संसारभरिको आमा जसले बच्चा जन्माउँछ त्यो बच्चा चाहिँ जहिले पनि सानो देख्छ अरे, तर बच्चा चाहिँ कहिले ठुलो भइसके पनि आमाको नजरमा चाहिँ यो बच्चा चाहिँ यस्तै सानै देखिन्छ अरे, देख्नुहुन्छ
यही हुन्छ।
जस्तै यो आमा भयो, यो बच्चा भयो, यो बच्चा चाहिँ यत्रो भए पनि यही बच्चा जस्तो देख्छ।
अरे। भए पनि आमाले चाहिँ बच्चा यत्रै देख्छ अरे क्या।
जस्तो रविको स्वतन्त्र कि हर्कको स्वतन्त्र कि सिधै माटो थुप्रो हो।
हर्कको स्वतन्त्र भन्नु न साँच्चै भन्नु।
सम्पूर्ण सबैमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछु र नमस्कार सबै सम्पूर्णमा। आज चाहिँ म यो धरान 4 को ढुङ्गे पार्कमा आइसकेको छु दर्शकवृन्द। यहाँ के के छ कस्तो छ बारे जानकारी दिनेछु। यो हाम्रो धरान 4 यसरी चाहिँ यहाँ सबसे पहिला हाम्रो यो धरान 4 को वडाको 4 को स्ट्याचु यसरी बनाउनु भएको छ दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सङ्घ यहाँ यसरी यो बन्दैछ है ढुङ्गे पार्कमा। यहाँ अझै बनाउनु बाँकी नै छ, यहाँ श्रमदान भइरहेछ। पार्कमा चाहिँ सबसे मेन इम्पोर्टेन्ट चार वडाको यसरी भएर यहाँ हाम्रो यसरी छ। यो चाहिँ हाम्रो भुपू ब्रिटिस आर्मी हो दर्शकवृन्द। सुवर्ण नेम्बाङको डायरी अरे, उहाँ चाहिँ अब लिरिक्स पनि हुनुहुन्छ होइन, कति के के लेख्नुहुन्छ, त्यही भएर उहाँले यो लेख्नुभएको छ। यो सुवर्ण नेम्बाङ दाईको डायरीमा चाहिँ लेख्नु भएको रहेछ। अनि यहाँ उहाँको यसरी मूर्ति पनि रहेछ है दर्शक।
वार्ड नम्बर 4 मा यो पार्क छ। अनि यो 4 नम्बरको वडाको उसलाई चाहिँ प्रमोट गर्नको लागि एउटा स्तम्भ बनाएको हामीले, वार्ड नम्बर 4 को हो भनेर।
यो वार्ड नम्बर 4 हो भनेर
नाम चाहिँ धन बहादुर राई, म 4 नम्बरको निर्वाचित वडा अध्यक्ष।
वार्ड अध्यक्ष उहाँको निकै धेरै हामी फेसबुक सामाजिक सञ्जालमा एमालेबाट चाहिँ परित्याग गरेर निर्वाचित हो, तर त्यो धेरै कुरा छ।
हजुर हजुर, निर्वाचित, हजुर हजुर।
ठिक छ, त्यसै
स्तम्भ, यो स्तम्भ चाहिँ हामीले 4 नम्बरको प्रमोट गर्न गरेको। र यो यसको चाहिँ निर्माणमा चाहिँ म्याक्स टिमले, हर्क साम्पाङको श्रममा चाहिँ एउटा म्याक्स टिम छ, म्याक्स टिमले चाहिँ यो निर्माण गरेको। यसको डेकोरेसनहरू सबै यो उहरू बनाएको छ उहाँहरूको श्रमबाट।
त्यो चाहिँ यतापट्टि आउनु।
अब मैले चाहिँ यही देखाएर यता
हजुर, अङ्ग्रेजीमा चाहिँ 4 फेरि,
यो 4 छ तर अङ्ग्रेजी छैन, अङ्ग्रेजी होइन यो।
यो
तर
4,
विशेष गरी यो ढुङ्गाको यति राम्रो सुन्दर अहिलेसम्म हामीले नेपालमा देखेको छैनौँ।
हजुर। राष्ट्रलाई जोसुकै पनि पदीय हैसियत चाहिँ त्यस्तो ठुलो नभए पनि उहाँले आफ्नो स्तरबाट अत्यन्तै ठुलै राष्ट्र र राष्ट्रियताको लागि चाहिँ अतुलनीय सहयोग गरेको व्यक्तित्वहरूलाई चाहिँ हामी सम्मानपूर्वक उहाँहरूलाई चाहिँ अझै प्रोत्साहन मिलोस् भनेर यो बितिसकेको भन्दा पनि उहाँहरूले गर्दै गरेको छ, गर्दै गरेको कामलाई अझै उहाँहरूको पाइलाहरू चाहिँ त्यो अगाडि अझै बढोस् भनेर सम्मानस्वरूप उहाँहरूलाई चाहिँ हामीले बनाइदिएको।
ओहो, यहाँ कति सयवटा कतिवटा
हामी लगभग अहिले 23-24वटा होला लगभग, त्यसमा दुई चारजना चाहिँ मृत हुनुहुन्छ।
24वटा
नभएदेखि चाहिँ यहाँको थिम चाहिँ जीवितको गरौँ भनेर अधिकांश चाहिँ जीवितको हामीले गरेका छौँ।
नामहरू भनौँ न।
नाममा चाहिँ अब महावीर पुन, डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ लगायत यहाँ चाहिँ अब हाम्रो क्रिकेटरहरू अनि फुटबल, राष्ट्रिय फुटबल खेलाडीहरू, अनि अब यो फुटबल खेलाडीमा पनि किरण चेम्जोङ, एन्जेला तुमाम्फू, सबिना अञ्जना राणा मगर, प्रीति राई, साम्बा, रेखा पौडेल जस्ताका छन् भने के अरे क्रिकेटरमा चाहिँ सन्दीप लामिछाने, पारस खड्का, कुशल भुर्तेल लगायतका चाहिँ व्यक्तिहरूको हामीले त्यो प्रतिनिधिमूलक तरिकाले राखेका छौँ।
ए ए
बालेन शाहको चाहिँ हामीले गरेको छैनौँ, हर्क साम्पाङको चाहिँ हामीले बनाएको छौँ।
के छ?
यहाँ बालेन हर्क साम्पाङको चाहिँ फेरि हामीले बनाएको भन्दा पनि स्पोन्सरले दिएर गरेको छ।
ए
त्यसमा अहिलेमा चाहिँ पुरानोमा चाहिँ अब हाम्रो एउटा सुदन गुरुङको पनि सुदन किराँतीको पनि छ एउटा, हजुर, भोजपुर उहाँको छ।
ए हाम्रो भोजपुर।
अरू त्यो चाहिँ कस्तो हो भने डोनरहरूले चाहिँ यसरी बनाउने भनेर एउटा सुदन किराँतीको त कविताको विषयमा लिएर हामीले गरेका छौँ, कविताको विषयमा लिएर। अब हर्क साम्पाङको पनि एउटा सुवर्ण नेम्बाङ भन्ने हाम्रो लाउरे मामाले कविता लेखिदिनु भएको छ। त्यो कविता लेखिरहँदा उहाँको पनि सानो फोटो राखिदिउँ न भन्ने हिसाबले हामीले त्यसरी गरेका छौँ।
ए युकेमा हुनुहुन्छ। एउटा कुरा सोधिहालेँ, जस्तो सुदन किराँतीले चाहिँ आपत्ति जनाउनु भएको थियो, त्यो किन मेरो मूर्ति राख्नु भएको, त्यहाँबाट तुरुन्तै हटाउनु पर्यो।
हजुर हजुर, त्यो चाहिँ होइन, यस्तो छ,
उखालेर फ्याँक्नु भन्दै थियो त फ्याँक्नु भयो,
उहाँलाई दोषै छैन, उहाँलाई त्यो थाहा पनि छैन, बनेको थाहा छैन उहाँलाई। अब स्पोन्सरले भन्नुभयो हामीले यहाँ बनायौँ, उहाँलाई थाहा छैन, पछाडि क्रिटिसाइज गरेर सुदन किराँतीले के गरेको छ र भन्ने खालको चाहिँ सामाजिक सञ्जालमा आइसकेपछि उहाँले एक खालको त्यो चाहिँ मलाई थाहा पनि छैन, त्यसलाई कुनै ठाउँमा गाडिदिनु भन्नुभएको थियो।
उखालेर फ्याँकिदिनु भन्यो।
तर हामीले त्यो गाड्न, फ्याँक्न, भत्काउनको लागि बनाएको होइन। त्यसो हुनाले एउटा आस्था हो हामी के अरे जनताको एउटा उसको होइन।
सम्पूर्ण दर्शकवृन्द, यहाँ अब हाम्रो वडा 4 का वडा अध्यक्ष धन बहादुर राई सरले यो जानकारी दिँदै हुनुहुन्छ। अब
मगर अमेरिका निवासी, भुटानबाट नेपालमा शिविरमा बसेर अहिले अमेरिकामा बसिरहनु भएको छ।
कता मान्दा बालाममा
उहाँ सुखबहादुर मगरले आफ्नो बोजूहरूको आमाहरूको चाहिँ यो राखे सम्झनामा बनाइदिनु भएको छ।
सम्झनामा
यहाँ यस्तै सम्झनामै बनाइदिनु भएको छ, उहाँको नाता नातिनीले बनाइदिनु भएको यो होइन। सुखबहादुर बलमपाकी मगरले बनाइदिनु भएको छ यो पनि होइन। अनि त्यस्तै गरी यो
यताबाट जाउँ,
पनि झापा घर भई हाल अमेरिकामै हुनुहुन्छ उहाँ पनि, आमा र सासूको नाममा बनाइदिनु भएको छ। उहाँ चाहिँ यो दसैँमा हिजो आज रातिको फ्लाइट होला उहाँको युके अमेरिकाबाट, पर्सि हाम्रो भाइटिकाको दिन चाहिँ भेट हुने सम्भावना प्रबल छ उहाँको। अनि अब यसरी यो एउटा शङ्ख हिन्दू जातिहरूले प्रयोग गर्ने, मर्दा पर्दा पूजा जे गर्दा पनि त्यो प्रयोग हुन्छ त्यो।
त्योभन्दा अगाडि यहाँ
यो चाहिँ हाम्रो यो कविता बनाउने लेख्ने, यो कविताको कारणले बनाउने कविता रच्ने मान्छे चाहिँ सुवर्ण नेमाङ दाम्पति होइन, यो दाम्पति।
क्यामेराले यहाँ
अनि यही दाम्पति मेयर साहबको नाममा चाहिँ लेखेको कविता लेखेको हुनाले उहाँ हजुर श्रीमान श्रीमती यो के हुनुहुन्छ, यो एउटा कविता लेख्नुभयो उहाँले।
एकछिन है। सुवर्ण नेम्बाङ हो, युके हुनुहुन्छ, उहाँले मलाई एउटा गीत
ए कवितै लेखेको छ,
ए ल एकछिन ल, ए सुवर्ण नेम्बाङले पढौँ,
यो कविता छ ल,
यो चाहिँ पढौँ म।
देऊ पढ,
पढ्नु, माथिबाट पढौँ, माथिबाट
देशको लागि गहिरो सोच्दै
माथिबाट पढौँ,
हजुर।
भावुक हुँदै रुन्छु, जनतालाई पानी खुवाउनु जलधार खोजी हिँड्छौँ।
यताबाट यता पढ्दा राम्रो हुन्छ, यहाँबाट राम्रो हुन्छ।
ल पढौँ त ल।
हो त्यहाँबाट ल पढ्नुहोस् ल।
वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, वाउ मेयरज्यू वाउ। रात दिन खोजी हिँड्छौ विकासको बिउ होइन, बुद्धि विचार बोकेर हर्क साम्पाङज्यू, देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ,
यता निकाल्नु। हर्कसम, अरे
रुन्छौ
जनताले पानी खुवाउन जलधारा खोजी हिँड्छौ।
यो सुवर्ण नेम्बाङले लेख्नु भएको
हजुर,
यता पनि पढौँ, कति आहा रहेछ। बाधा विरोध आउँदै गर्छ, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा, ढुक्क भर पर, भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछोड नछाड, सत्यको सधैँ जित हुन्छ, कहिल्यै विचार नमार।
नछोडा नछोडा
रात दिन खोजी हिँड्छु, रात दिन खोजी हिँड्छौ विकासको बिउ, होइन, बुद्ध विचार बोकेर हर्क साम्पाङ ज्यू।
हिँड्छौ।
अनि
वाउ मेयरज्यू वाउ, धरानका जनता हामी अति भाग्यमानी।
अनि दामी लेखेको छ ल।
अनि यहाँ चाहिँ
सुवर्ण नेम्बाङजीलाई ल
नेम्बाङ आदाङबाले आदाङबाले हेर्दै
आदङबाले
आदाङले धन्यवाद छ है। ल
हुन्छ, म यो काटेर उहाँले क्लिप पठाइदिन्छु।
अनि यो उहाँको यो फोटो,
यतापट्टि आउँ।
हजुर, ए
यो हर्क साम्पाङको फोटो, यो ढुङ्गा
यहाँ
मेयर हर्क साम्पाङको फोटो हो यो।
बोकिरहनु भएको छ, सबै कुराहरू छ यहाँ हजुर।
ओहो कति राम्रो कुदेको यो
अनि यो चाहिँ माइक होला,
माइक हजुर
यो अध्यक्षजी हो।
हजुर।
यो आर्ट्सहरू चाहिँ कहाँको हो?
यो शङ्कर बराइली धनकुटाको मुगुको, धनकुटा मुगु बस्ने शङ्कर बराइलीज्यू हुनुहुन्छ, उहाँले बनाउनु भएको यो
ए अँ मुगुको। यो हल्का सिमेन्ट,
छैन सिमेन्ट, यो ढुङ्गालाई नै कुदेको हो यो।
ए यो विशुद्ध यो ढुङ्गाले
ढुङ्गा सबै ढुङ्गै रहेछ क्या,
यो
कुदेको क्या,
यो नेचुरल हो क्या,
त्यही भएर यो चिल्लो
नेचुरल
ओरिजिनल।
नबनाएको, यही ढुङ्गाको हो भनेर क्या नेचुरल।
नेचुरल नेचुरल।
हजुर,
हो
ल
यो हिन्दू जातिहरूले प्रयोग गर्ने पूजाआजामा पनि प्रयोग गर्नुहुन्छ, मर्दा पर्दा पनि प्रयोग गर्नुहुन्छ।
यो दाहिने कि देब्रे हो अध्यक्षजी?
यो मलाई पनि त्यति थाहा छैन, यो दाहिने देब्रे दुइटै हुनसक्छ यो।
यो यस्तो पक्रिनु पर्ने दाहिने होला, दाहिने होला।
यसो दाहिने यसो पक्रिनु,
यहाँ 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 अम्ला, यहाँ अम्ला क्या, यो चारवटा अम्ला यसरी गरेर चाहिँ दाहिने रहेछ।
ए यसरी पु पु बजाउनु पर्ने होइन?
यताबाट हो, यसरी
यहाँबाट हो,
ए यतादेखि त बजाउनु पर्ने।
पक्रेर यस्तो गरेर
ए म त उता उतै गर्दा।
ठिक छ। यता
यो वाबु
दर्शक पनि यहाँ चाहिँ खोलामा छौँ, खोलालाई पनि यसरी हिरा बनाउन सकिन्छ भनेर उदाहरण यहाँ टिममा रहेको छ।
एउटा यहाँ वाबु छ। यो हामी चाहिँ चिन्डो पनि भन्छौँ र यो वाबु
वडा ए
चिन्डो राईहरूको विशेष, यो
विशेष गरी
विशेष यो चाहिँ राईहरूको
बिना चाहिँ हुँदैन।
हजुर।
चिन्डो हो। ओहो ढुङ्गाको
यो पनि मर्दा पर्दा पूजामा प्रयोग हुन्छ यो।
हो राईहरू
ढुङ्गाको यो रे,
यसमा चाहिँ जाँड लगाएर यसलाई प्रयोग गरिन्छ।
ढुङ्गाको होइन त,
ढुङ्गाको, हजुर ढुङ्गाको।
ढुङ्गाको अध्यक्षजी।
यहाँ किरण चेम्जोङ हुनुहुन्छ।
ओहो फुटबल खेलाडी,
यो चाहिँ चेम्जोङ समाजले संस्थाले बनाउनु भएको यो क्याप्टेन हुनुहुन्छ उहाँ, हामी राष्ट्र
क्याप्टेन अहिले पछि
सबै ढुङ्गा, यत्रो त ढुङ्गा कहाँदेखि ल्याउनु भयो मेयर?
हजुर यी खोलाबाट आयो, यही खोलाबाट हजुर, यही खोलाबाट हजुर हजुर
ए के अरे अध्यक्ष यो खोलाबाट हो?
खेर गएकाहरू होइन, कति काम लाग्दो रहेछ
हजुर। यो जितेन चेम्जोङले धनकुटा राजा रानीको उसले बनाउनु भएको मूर्तिकार हजुर।
ए लु ल धन्यवाद। अरे यहाँ ठुलो कलम छ त एउटा।
यो चाहिँ इमान सिंह चेम्जोङको डायरी अरे,
ए
ए
इमान सिंह चेम्जोङले लेख्ने कलम अरे यो चाहिँ,
यो चाहिँ
ए यत्रो कलमले लेख्नु भएको ए
तर यहीँको है फेरि यो पनि फेरि यहाँ लेख्ने अरे अब यहाँ केही हजुर। यो बनाउने चाहिँ हाम्रो जयकुमार राई, यो हाम्रो सुदन किराँती, उहाँको
हाम्रो लिम्बू हो नि, फेरि इमान सिंह च्याम्पियन छैन पहिलो कुरा।
ए
यो एउटा कविता, यो कविता पढिदिउँ ल।
ल
सुदन किराँतीको लागि कविता पढिदिनुहोस् रवि किरणज्यू।
ल
दुःखको मार्ग ओ यात्री, घुम्दैछौ कहाँ फनफनी, सारा जगतमा छ एउटै शान्तिको केन्द्र लुम्बिनी, लुम्बिनी, लुम्बिनी।
लुम्बिनी लुम्बिनी लुम्बिनी
अनि
दया करुणा फुलेको बोधि छायाको बोटमुनि, त्यही छाया झैँ पवित्र बुद्ध जन्मेको यो भूमि।
बोटमुनि पवित्र।
राम्रो रहेछ।
त्यति मात्रै पढौँ होला है। तर यो सुदान किराँती ठ्याक्कै छ। यो चाहिँ उहाँले ठुलो विरोध पनि आएको थियो है, विरोध पनि आएको थियो।
युवा नेता विरोध नगर्नुहोस्, हामी यहाँबाट भन्छौँ।
यहाँदेखि विरोध नगर्नुहोस्, जे छ राम्रो छ
तपाईँ पनि राम्रो व्यक्तित्वमा
हो, व्यक्ति राम्रोमा पर्नुहुन्छ उहाँ।
यो फाल्गुन नन्द।
तर हाम्रो वडाध्यक्षज्यूले
संसारबाट
हजुर।
एमाले चाहिँ के अरे छोड्नुभयो भन्नुहुन्छ त, के हो त्यो कुरा?
छोड्नु भयो, छोड्नु।
अब इलेक्सन वातावरण छ त्यसलाई।
ल
फाल्गुन नन्द।
फागुनन्द हाम्रो
हजुर हजुर।
ए अनि एउटा वडा अध्यक्षले पनि
ओहो
यो चाहिँ हाम्रो मोहन हुक्वाचुङमाले बनाइदिनु भएको, उहाँको श्रीमान श्रीमती मोहन हुक्वाचुङमा।
यति धेरै गर्न सक्छ भने यहाँ उदाहरण मोहन उपचोङमा
माथि हाम्रो श्रीगङ्गा लिम्बू
श्रीजङ्गा
यहाँ
भाषाको।
उहाँहरू चाहिँ ए होइन, यो चाहिँ पो मोहनले होला, त्यो चाहिँ देव हुक्वाचुङमाले होला हौ।
यो चाहिँ के ए देव यो चाहिँ मोहन
उहाँ यहाँ मोहन सर, यहाँ मोहन, मोहनमा।
ए यहाँ रहेछ, ए यहाँ रहेछ नि त, उहाँहरूको पनि रहेछ यता।
ए यता पनि रहेछ त।
हजुर हजुर।
कति राम्रो
यो बनाइदिने मान्छे उहाँहरू चाहिँ
ए ढुङ्गाको कला बनाउनु चाहिँ कति राम्रो त है। यो ढुङ्गाको ढुङ्गै यो रहेछ नि त सबै।
यही अर्ग्यानिक ढुङ्गालाई चाहिँ यसरी बनाएको।
यो जिन्दगीमा यो के हुन्न
हजुर। अब यो चाहिँ यायो खाले बनाउँदैछ, यहाँ यो झ्याम्टा बनाउँदैछ यहाँ।
ए यो झ्याम्टा,
यो चाहिँ वाबु हो, फेरि ठुलो या वाबु यो।
चिन्डो लडिराखेर।
यो झ्याम्टा हो, यो राईले बजाउने।
ए उहाँहरू आर्ट, उहाँहरू पनि यहीँ हुनुहुँदो रहेछ, मूर्तिकारहरू पनि बनाउनु।
उहाँ मूर्तिकार यहाँ जयकुमार राई। हजुर। यो चाहिँ झ्याम्टा यो।
ए झ्याम्टा यसरी बजाउनु पर्ने।
ए
हो। अब यो चाहिँ वाबु, यो वाबु हजुर।
मूर्तिकार भाइहरू धन्यवाद छ।
यहाँ चाहिँ लु आमा
यो उहाँहरू यसो
हाम्रो जयकुमार राई उहाँ खोटाङ निवासी।
जयकुमार खोटाङबाट के के
खोटाङबाट उहाँ चाहिँ।
खोटाङबाट तपाईँहरू ल धेरै धेरै राम्रो मूर्ति ढुङ्गाको कति
खोज्नु
यहाँ
त्यो बाबु पनि
हुनुहुन्छ।
हेर्नु चिन्डो कत्रो हो यो।
ए यहाँ खोप्दै हुनुहुन्छ अरे।
चिन्डो सानो छ त यहाँ।
अनि हेर्नुहोस् त, यसरी खोप्नु पर्ने चाहिँ यसले म खोप्छु
तपाईँहरू के के बनाउनुहुन्छ?
फुट्यो भने फेरि मान्छे यहाँ बिग्रेला। ल
यो अञ्जना राणा मगर, अञ्जना राणा मगर किपर।
हजुर, ए टिप्पर यसरी समात्छ नि त उसले।
किपर।
हो ठिकै हो यो अन्तर्राष्ट्रिय खेलाडी अञ्जना।
हाम्रो यहाँ एन्जिला तुम्बाम्फे।
ए एन्जिला यता, एन्जिला त लामो रहेछ त, 16 नम्बरको हो एन्जिला।
हजुर ठुलो एन्जिला तुम्बाम्फे, उहाँको एउटा फिल्म पनि बनाएछ नि, एउटा फिल्म उहाँको उमा बनाएछ।
एन्जिला ए हो, एउटा फिल्म हजुर।
यो चाहिँ देव हुक्वाचुङमाले बनाइदिनु भएको।
एन्जिला फिल्म कस्तो हिट भएछ त।
एन्जिला तुम्बाको हाम्रो तेर्सुङको हो नि त,
हाम्रो तेर्सुङको चेली हो।
यो चाहिँ देव हुक्वाचुङमाले बनाइदिनु भएको। यहाँ छ, यहाँ देवहरू यी
ए
स्पोन्सर
स्पोन्सर,
सुन चाँदी लगाइदिएको छ यहाँ।
हो नि, सिलामसाकमा सहितको।
ए सुन चाँदी लगाइरहेछ
हजुर ल
यता। ल एकदम राम्रो, गुड।
ल ल
एकजना
हजुर हजुर।
देख्नु पर्ने भयो तेर्सुङको ढुङ्गाहरूको।
यो चाहिँ अल्टा धाबिका मिरा राई।
मिरा राई ओ धावक धावक धावक
मिरा राई, मिरा धाबिका, अल्टा धाबिका कोरियामा जितेको थियो नि म्याराथन उहाँ।
धाविका म्याराथन क्या, रनिङ रनिङ रनर
हजुर रनिङ उहाँ अल्टा।
रनिङ यस्तो यस्तो
हजुर आमाको माया, यो त अब उहाँले हेर्छन् होला। यो चाहिँ संसारभरिको आमा जसले बच्चा जन्माउँछ त्यो बच्चा चाहिँ जहिले पनि सानो देख्छ अरे, तर बच्चा चाहिँ कहिले ठुलो भइसके पनि आमाको नजरमा चाहिँ यो बच्चा चाहिँ यस्तै सानै देखिन्छ अरे, देख्नुहुन्छ
यही हुन्छ,
जस्तै यो आमा भयो, यो बच्चा भयो, यो बच्चा चाहिँ यत्रो भए पनि यही बच्चा जस्तो देख्छ।
अरे। भए पनि आमाले चाहिँ बच्चा यत्रै देख्छ अरे कि।
हेर्नुहोस् त सर्टकट।
जहिले तहिले बच्चै हुन्छ आमाको।
हजुर यो आमाको सपना, बच्चा कहिले ठुलो हुन्छ भनेर।
ल हेर्नुहोस्, आमाको पनि त्यति ठुलो भूमिका हुन्छ। यो छोरा र छोरीले हेर्नुपर्ने यो भिडियो चाहिँ। त्यहाँ आमा सधैँ आमै हुन्छ, शिक्षक शिक्षकै हुन्छ।
अब यो चाहिँ हाम्रो यो काठको पुल बनाउनु हुने, सामुदायिक वन संरक्षण गर्नुहुने र यो खोला संरक्षण गर्नुहुने व्यक्ति पञ्चबहादुर कुलुङ, उहाँ बितिसक्नु भएको छ। अनि त्यो भएर यसो हामीले रुखसुख बनाइदिएका छौँ यहाँ जङ्गल संरक्षण गरेकोले।
समाजसेवी।
यो चाहिँ पुल, पहिलाको काठको पुल भनेर सिम्बोलिक।
ए यहाँ तल,
यो एउटा चाहिँ हाम्रो यो खरिन्टार बस्ती व्यवस्थापन गर्ने कुरामा उहाँले अतुलनीय सहयोग गरेको हुनाले उहाँलाई यो बस्ती बनाइदिएको हामीले।
ए यो यो यो
ए
उहाँ पनि बितिसक्नु भएको दुवैजना।
यो घर,
यो उहाँको कन्सेप्टमा भएको थियो
हजुर कन्सेप्टमा बनाइदिएको।
यो घरहरू
हजुर हजुर गाउँहरू
अनि उहाँले यहाँ योगदान गर्नुभएको
गाउँ,
हजुर योगदान गरेको हुनाले
कति राम्रो।
ए यो ठाउँ
यति चाहिँ हुनु पऱ्यो नि त।
हो। हामी यो ढुङ्गा चाहिँ यहाँ लगाएर त्यस्तै डेकोरेट गर्छौँ त्यसरी नै।
फेरि भन्नु त भीषण राईको
बिसन राईको यो
यो चाहिँ जेनजी
सम्झनामा सम्झनामा
सम्झनामा।
जेनजी
दाता,
ए भीषण राई,
विशाल होला, विशाल कि बिसन,
भीषण
भीषण राई हो, भीषण राई हो।
हो उहाँको नाममा। अनि यो नेपालको नक्सामा हामीले आफ्नो राष्ट्रिय गान लेखेको छौँ।
सन्दाता हुनुहुन्छ नि।
ए खै एकचोटि यो
यो चुचे नक्सा त राखेको छैन।
हजुर ए यहाँ छ हजुर, यहाँ
होइन
ए चुचे नक्सा रहेछ त यहाँ त।
अलि लिम्पियाधुरा कटिरहेको छ उता।
ए यहाँ कटी गयो नि त, यता कटी गयो नि त।
यता हजुर
ए
मन्त्रीहरूले हटाए पनि यहाँ रहेछ त चुचे नक्सा त।
हामी त राखेको छौँ नि, कहाँ छोड्छौँ हामी, छोड्दै छैनौँ।
अनि त्यो त छोड्दैन यहाँ त, छोड्दैन।
छोड्दैनौ।
हो, यतापट्टि आउनुहोस्, यतापट्टि।
सबैको हेर्नु पाइयो त।
यहाँ चाहिँ हाम्रो चाहिँ प्रीति राई, साम्बा, प्रीति राई र यहाँ रेखा पौडेल।
ए
यहाँ अहिले यिनीहरू नेसनल खेलाडीहरू हुन्, इन्टरनेसनल खेलाडीहरू उहाँहरू फुटबल।
यो चाहिँ
त्यहाँ चाहिँ स्पोन्सरको नाम लेख्नुपर्ने।
मान
ए
यो कमान्डो फिल्म बनाउने डाइरेक्टर हाम्रो के अरे ताइक्वान्डो मास्टर राजकुमार राई, उहाँ जीवित हुनुहुन्छ अहिले, तर एकदमै वृद्ध हुनुहुन्छ अहिले उहाँ।
ए राजकुमार राई बेद खतरा छ
हजुर, यो हाम्रो यो क्रिकेटरहरू उहाँ चाहिँ
ए ऊ
क्रिकेटर
यहाँ वरिपरि छन्। यो सन्दीप लामिछाने,
सन्दीप लामी छैन। ए
सन्दीप यता पारस, दिपेन्द्र पारस पारस
दिपेन्द्र सिंह ऐरी, पारस, यहाँ कुशल भुर्तेल।
ए
हो
ल लु है त। अनि यहाँ चाहिँ डाक्टर सन्दुक रोहित
सन्दुक रोहित पनि छ यहाँ।
यहाँ छन्, यी आँखामा छन्, आँखाको डक्टर भएकोले।
आँखाको नानीको भित्र सन्दुक रोहित पनि यहाँ ढुङ्गामा देखियो।
हजुर हजुर।
4 नम्बर।
अनि यो चौतारा देखिरहनु भएको छ नि,
आँखाको
हजुर यो चौतारा,
यो चाहिँ मोहन हुक्पा चौमाङले हामीलाई 7 लाखमा बनाइदिनु भएको, उहाँको परिवारबाट मात्रै।
यो चौताराहरू आमामा सिलाम सरमा कति राम्रो हौ।
यो नेपालकै सबैभन्दा लामो
उनीहरू चाहिँ दाजुभाइ दिदी बहिनी
चौतारा।
दाजुभाइ 8 भाइ, जम्मा 8 भाइ दाजुभाइ र 3 बहिनी चेलीहरू गरेर जम्मा 11वटा सिलाम सागमा राख्नु भएको छ उहाँहरूले।
11 जना।
ल हेर्नुहोस् एकचोटि सरर देखाउनुहोस् त।
गनौँ त, 1 2 3 4 5 6 7 8 9 10 11वटा।
11वटा सिलाम सरमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धन्यवाद। अनि यो शौचालय बनेको चाहिँ आइमान नाचिरिङले हामीले काम गर्दै गर्दा आएर 1,40,000 दिनुभएर हामीले सुरु गरेका छौँ।
यो यो
अलिकति पैसा अभाव छ त्यसमा। अनि सुरज कुलुङले चाहिँ हिल ट्याङ्क, कम्बर्ट, टोइलेट पिनहरू, धाराहरू र प्लम्बर खर्च दिने भन्नुभएको छ। यतापट्टि चाहिँ हामीले त्यो सानो चाहिँ टिकट काउन्टर, यताको चाहिँ क्यान्टिन भनेर हामी सुरु गरिरहेको छौँ।
ओ पर
यो चाहिँ युकेबाट देव हुक्वा चुङमाम, सुवर्ण मामा, पूर्णेन्द्र मामा, पूर्ण मामा लगायत मोहन मामाहरूको पहलबाट यो 9 लाखमा बन्दैछ।
ए 9 लाखमा
हजुर, यो बन्दैछ। अब यतापट्टि आउनुहोस्, अब दुई चारवटा काम धेरै छैन, खाँचो छ धेरै, हजुर धेरै छ।
यहाँ अझै पनि सहयोगको खाँचो रहेछ भन्ने कुरो पनि बुझ्यो।
त्यस्ता मनकारी मान्छेहरू जोडिन सक्नु। यो चाहिँ कन्टेम्पोररी मूर्ति अरे, यो चाहिँ हामी आफै हेरेर यसको मिनिङ लाउनु पर्ने, यो के हो के हुनसक्छ भन्ने कुरा चाहिँ हामी आफैले बुझेर यसलाई चाहिँ अर्थ लाउनु पर्ने भन्दो रहेछ।
हजुर यो चाहिँ कसरी, यो त नि दैनीमा के के भन्छ अरे, के अरे त्यो
होइन, त्यो त धेरै छ। तपाईँले जे सोच्नुहुन्छ त्यही भन्ने छ होइन, त्यो टाइपको चाहिँ हो नि त त्यो होइन।
हो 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 हजुर, यो चाहिँ मोरङको सुमन राईले बनाउनु भएको यो।
मैले त्यो सोचेको सोचे त्यही हुन्छ होइन, त्यो होइन म के सपना देख्दैछु यहाँको लागि भन्ने।
हो हजुर हजुर। लो अहिलेको हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री यहाँ हुनुहुन्छ कुलमान घिसिङज्यू, उज्यालोको नायकमा चाहिँ यो बलमा बनाइदिएको।
बिजुली पो रहेछ त यत्रो।
उहाँले चाहिँ 22 घन्टाको लोड सेडिङलाई अन्त्य गर्नुभएको छ नि त उहाँले, त्यही भएर
बिजुली बल्बमा यी बिजुली बल्ब फेरि अहिले त गएको गएको हुन्छ त किन?
यहाँ बिजुली बल्ब
जाँदैन अहिले त आएको छ नि, अहिले धेरै आएको छ, राम्रो भएको छ। ल
यहाँ
यो महावीर पुनिया यहाँ त अब ढुङ्गे पार्क होइन, मन्त्री पार्क हुन्छ यहाँ, मन्त्री मन्त्री भयो है। ल हेर्नुहोस् ल, महावीर पुनिया। ए यस्तो हो, सुरुमा चाहिँ यो चाहिँ जङ्गलै थियो, त्यतिखेर प्रधानमन्त्री स्वरोजगारबाट काम गर्ने सरसफाइ गर्ने भन्ने कुरा यो एकदमै फेसबुकमा हेर्दाखेरि मैले बिहान हेर्दाखेरि चाहिँ भोजपुरको एउटा भित्तामा यलम्बरको मूर्ति चाहिँ फोटो चाहिँ पेन्ट गर्दै गरेको देखेँ।
हो
अनि ढुङ्गामा त्यसो गऱ्यो भने नि एउटा आकर्षण हुने रहेछ जस्तो लाग्यो क्या मलाई। त्यो फोटो मसँग छ, हिजो अस्ति मैले सवाल पनि गरेको थिएँ त्यसलाई। अनि त्यो हेरेपछि यहाँ ठुल्ठुलो ढुङ्गा ल्याउनु पऱ्यो, महावीर पुन, कुलमान घिसिङ, डक्टर सन्दीप रोहित जस्तो मान्छेको चाहिँ फोटो के मूर्ति चाहिँ के अरे पेन्ट गरिदिनु पऱ्यो। अनि त्यो पनि हेर्न आउँछ मान्छे भन्ने सोचेको थिएँ। अनि त्यसैबाट चाहिँ यो फुरेर गएको क्या तपाईँको। अनि यसो भएपछि अनि एउटा त्यसरी आयो।
ए सुरुमा तपाईँको कल्पना।
अनि रोजन सरसँग कुरा गर्दा चाहिँ तपाईँकोमा ढुङ्गा ढुङ्गा के गर्ने मन छ भनिसकेपछि मेरो पनि ढुङ्गामै पेन्ट गर्ने, उहाँको पनि ढुङ्गामा के गर्ने भएपछि दुइटाको कन्सेप्टलाई मिसाएपछि एउटा सिम्बोलिक खालको चाहिँ मूर्ति बनाउँ न, मुनि खोपौँ जसले चाहिँ आकर्षण दिन्छ, त्यो चाहिँ लङ लास्टिङ पनि जान्छ भनेपछि अनि यो कन्सेप्ट यसरी फुरेको। हजुर
अनि वार्ड अध्यक्षज्यू होइन, अब अहिले के छ भने एमाले त छोडियो भन्ने कुरा छ, स्वतन्त्र पार्टी हाम्रो के अरे सम संस्कृति पार्टीमा चाहिँ चढियो भन्ने
माटोमा
होइन, यस्तो छ, दुईवटा कुरा छ।
कुरा छ, त्यो सत्य कुरा के हो त्यो? ए
तपाईँहरूलाई के भन्ने होइन, म राजनीति नगर्दा होइन, नगर्दा चाहिँ मलाई एमाले मैले छोडे पनि, स्वतन्त्र पनि सबै छोडे पनि भयो। अब एक हिसाबले म राजनीति अथवा समाजसेवा नगरौँ कि भन्ने पनि छ, तर राजनीति गरेँ भने चाहिँ मेरो पार्टीबाट चाहिँ मेरो बाटोहरू बन्द छ।
मैले उठ्दाखेरि, मैले चुनावमा लड्दाखेरि
एमालेबाट।
अब लड्दाखेरि अब चाहिँ किन त्यस्तो वातावरण बनाइदियो त पार्टीहरूले?
स्वतन्त्रबाट लड्नुपर्छ। अब किनभने अब मलाई कारबाहीको सिफारिस गरिरहेका छन् उहाँहरूले होइन। कारबाहीको सिफारिस गरिसक्यो भनेको चाहिँ क्यारेक्टरलेस मान्छे हो क्या।
ए
क्यारेक्टरलेस मान्छे क्यान्डिडेट र कार्यकर्तालाई त टिकट दिँदैनन् उहाँहरूले, दिँदैनन्।
अब नदिने रहेछ तपाईँलाई।
त्यो हिसाबले गर्दाखेरि अब राजनीति फर्दर गर्ने हो भने मैले एमाले छोडेँ, नगरेर आम नागरिक भन्ने किन छोडिरहनु होइन।
त्यही त 5 वर्ष होइन, 5 वर्षसम्म त हुन्छ होला नि त।
होइन तपाईँ त
5 वर्ष हुन्छ, 5 वर्ष हुन्छ।
होइन, त्यो त यो ढुङ्गामा कुदिएको जस्तै नै हो त्यो त होइन। तर तपाईँ त समाजको एउटा केन्द्रबिन्दु बन्नु भएको छ। ठ्याक्कै तपाईँ चाहिँ हामीले कुन पार्टी भनेर चिन्ने अब?
अब स्वतन्त्र भनेर चिन्नु न, के भएर
स्वतन्त्र त स्वतन्त्र चाहिँ जस्तो रविको स्वतन्त्र कि हर्कको स्वतन्त्र कि सिधै माटो थुप्रो हो
हर्कको स्वतन्त्र भन्नु न, सकिँदैन।
श्रम सांस्कृतिक पार्टी भनौँ न सिधै अबको 5 वर्षपछि।
त्यही
तर म एउटा प्रश्न सोध्छु, धनबहादुर हाम्रो चाहिँ धन बहादुर राई हुनुहुन्छ, 4 नम्बरको एमालेको वार्ड अध्यक्ष हुनुहुन्छ, तर उहाँले लगभग लगभग छोडिसकेको कुराहरू चाहिँ बताइरहेको आफ्नै स्वयंबाट छ। तर यति राम्रो आफ्नो होइन एकदम इमान्दार तरिकाले काम गर्ने मान्छे, यस्तो यो बगरलाई चाहिँ हिरा बनाउने मान्छे, यति सोझो सिधा तरिकाले जनतासँग लिप्त हुने मान्छेलाई किन आखिर पार्टीले यसरी के अरे त्यो माटोको उदो जस्तै थुप्रो जस्तै फ्याँकिदिँदो रहेछ त उनीहरू त?
कन्सेप्टमा धोका दियो।
होइन, त्यो चाहिँ अब उहाँहरूले, अब उहाँहरूलाई नै सोध्नुपर्छ यो प्रश्न चाहिँ, जसले सिफारिस गरे होइन, त्यो सिफारिस गर्न त्यो 4 नम्बर वडा अध्यक्षलाई किन सिफारिस गर्नुभयो भनेर तपाईँले सोध्नुपर्छ।
तपाईँ हर्क साम्पाङले सुहाउनु भयो नि त धेरै, त्यो भएर अरे हर्क साम्पाङले सुहाउनु भयो क्या। सोध्नु
मलाई नै सोध्ने त मैले सोध्ने कसरी दिने र?
होइन है रहे पनि तपाईँले कस्तो लाग्छ तपाईँ?
अब मलाई चाहिँ यस्तो लाग्छ, जनताको काम गर्दा गर्दै नगर भन्ने होइन, अब साँचो कुरालाई साँचो भन्न पनि नपाइने, हामीले भनेको कुरा मात्रै बोल भन्ने खालको, त्यो खालको कुराले गर्दाखेरि मलाई चाहिँ पार्टीमा अलिकति मलाई चाहिँ बस्न अलिक राम्रो पनि लागेन होइन।
पचेन, उचित भएन नि त।
आफ्नो कुरा राख्न नपाइने, हातखुट्टा बान्ने अनि काम गर भनिदिने, मुखमा मास्क लगाइदिने खा भन्ने जस्तो लाग्यो मलाई चाहिँ क्या। त्यसो हुनाले कार्यकर्ता जनप्रतिनिधि जोसुकै होस् खुलेर काम गर्न सक्नु दिनुपर्छ क्या। काम गर, जनताको मन जित होइन, त्यो गर्नुपर्छ नि।
जनतालाई यो 4 नम्बरको जनता र तपाईँसँग कतिको राम्रो छ अहिले, कतिको तपाईँ?
तर अब यस्तो छ, होइन, बत्ती मुनि अँध्यारो हुन्छ जतिखेर पनि होइन।
दही चुरे भनेको छन् कि छैनन्?
अब म बसेको छेउतिर अब कतिलाई असन्तुष्टि होला, धन बहादुर राई ड्रामा गरिरहन्छ, धन बहादुर राई बढी के अरे स्टन्टबाजी गर्छ भन्ने पनि होला होइन। उहाँहरूको अब सबैले चित्त बुझाउन सकिँदैन।
सुन्नु न अध्यक्षज्यू,
अनि
मलाई चाहिँ यस्तो लाग्छ, म स्थिर पनि छुइनँ वास्तवमा साँच्ची भन्यो भने।
के छ त्यो चाहिँ?
मैले चाहिँ एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीसँग म छु, म आबद्ध छु। धरानको सबै पार्टीको नेताहरूसँग म जानकार पनि छु होइन। कसले के गर्छ, कसले के बोल्छ, कसले के सोध्छ, कसको भिजन के, कसको ब्याकग्राउन्ड के भन्ने कुरा मैले 2034 सालदेखि बसेर मैले यहाँ निहालेको छु होइन। त्यसो हुँदाखेरि अब कसैले पनि यो हो भनेर भन्न मिल्दैन। अहिलेको समय सापेक्ष, अहिलेको समयको चाहिँ ती तिनै दल, चारै दलका नेताहरूसँग चाहिँ म बसेर बहस गर्न, टेबल टक गर्नलाई म सक्छु क्या।
ए होइन,
त्यो हिसाबले गर्दाखेरि मलाई त्यस्तो लाग्दैन कि मैले यत्रो लगानी गरेँ। म हिजो अहिले पनि मलाई लाग्छ कहाँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य छु म। मलाई एमाले त के हो नभनिकन मलाई के अरे एमाले सदस्य दियो, सदस्यमा जितेँ, अध्यक्ष दियो, अध्यक्षमा जितेँ होइन होइन।
उठाएको
अब त्यो खालको छ।
होइन,
अब म चाहिँ माओवादी पनि भोट हालेकै हो, काङ्ग्रेसमा पनि भोट हालेकै हो, यता एमालेमा हालेको। तर मैले चाहिँ त्यो चाहिँ मेरो स्वार्थको लागि गरिनँ, कहिल्यै पनि मेरो स्वार्थको लागि गरिनँ।
तपाईँले साझा
मैले चाहिँ समाज र समुदायको लागि म त्यहाँ जाँदा मैले यो काम गर्न सक्छु कि त्यो काम गर्न सक्छु कि भन्ने हिसाबले मैले त्यसरी गरेँ।
समाजको लागि समुदायको लागि
मैले अहिलेसम्म त्यो तिनवटा पार्टी चारे पनि मैले कहिल्यै पदीय हैसियत लिइनँ। मैले पार्टी पिएम लिइनँ, त्यहाँको चाहिँ नगर सदस्य लिइनँ, नगर अध्यक्ष लिइनँ, केही पनि लिइनँ।
दिनु भएन।
मैले मागिनँ पनि र मलाई दिनुपर्छ पनि भनिनँ, किनभने मलाई त्यो पदीय हैसियत चाहिएन। हाम्रो आस्थाको कुरा हो।
त्यो दुई तिनवटा पार्टी चाहिँ तपाईँ किन खासै कस्तो छ भनेर चाख्ने कि
त्यतिखेर सुरुमा होइन, सुरुमा तपाईँको म एमाले थिएँ। 2054मा मैले वडा सदस्यको टिकट पाएको मान्छे, पाउने मान्छे 22 वर्षमै। तर त्यतिखेर मेरो चाहिँ भर्खर वैवाहिक जीवनमा म बाँचेको थिएँ, पैसाको आवश्यकता भएर म त विदेश जाने भएँ। त्यो भएर मैले चाहिँ अर्को मान्छेलाई भनेर हामीले भीमबहादुर राईले देवीगाउँबाट जित्यो, उहाँ 54को लास्ट वडा सदस्य जनप्रतिनिधि हुनुभयो। त्यस पछाडि म लामो समय 14 वर्ष विदेश बसेँ। 14 वर्ष विदेश बसेर आइसकेपछि फेरि आउँदाखेरि चाहिँ यो पुल चाहिँ काठको पुल बनाएर खोलाले लाने बङ्ग्याउने गरिरहेको थियो क्या। अब त्यो पुललाई पक्की बनाउन के गर्नु त भन्दाखेरि चाहिँ त्यतिखेर तत्कालीन सांसद को छ त भन्ने कुरा आयो नि त। त्यतिखेर प्रत्यक्ष कार्यकारी जितेको थिएन, समानुपातिक सांसद काङ्ग्रेस मिन कुमार विश्वकर्मा थियो होइन। समानुपातिक सांसदले आफ्नो कोषबाट पुल बनाउँछ भनेर उहाँसँग समर्थन गरियो। उहाँले 2 वर्षको बजेट पनि हाल्नु, तर क्षेत्र विकास कोषबाट हाल्नुभयो, कहिले पनि राष्ट्रिय योजनाबाट हाल्नु भएन। क्षेत्र विकास कोषबाट 20 लाख 22 लाख हाल्नुभयो, त्यहाँबाट सम्बोधन भयो।
कोषबाट
त्यो पछाडि फेरि उहाँको कार्यकाल सकियो। अब प्रत्यक्ष निर्वाचन कार्यकारी निर्वाचित कार्यकारी ऊ चाहिँ के अरे सांसद चाहिँ कृष्ण कुमार राई हुनुभयो। अनि त्यो कृष्ण कुमार राई अब मिन विश्वकर्माको सक्यो।
सक्यो।
अब मिन विश्वकर्मा के अरे राजकुमार राई के अरे कृष्ण कुमार राईको चाहिँ सांसद बनिसकेपछि फेरि उहाँसँग लबी गऱ्यो हामी, तपाईँले यो अधुरो पुललाई पुरा बनाउने हो भने हामी एमालेमा आउँछौँ होइन।
ए आफ्नै म
अनि त्यो भनिसकेपछि उहाँले कमिटमेन्ट अनुसार 30 लाख रुपियाँ हाल्नुभयो फेरि त्यो पटक।
ए
अनि त्यो हालेर बिचको पिलर हामीले बनायौँ। त्यस बनाइसके पछाडि त्यहाँदेखि फेरि अरू थप योजनामा नआउने बनियो, एमाले बनियो।
एमाले बन्नुभयो।
काङ्ग्रेसभन्दा अगाडि माओवादीमा पनि हामीले भोट हाल्यौँ क्या, किनभने त्यतिखेर प्रचण्डसँग डाइरेक्ट हामी बोल्यौँ, पुल बन्नुपर्छ बनाउनुपर्छ भन्ने कुरा उहाँहरूको सहमत भयो। तर जब चुनाव हारिसकेपछि चाहिँ पुल बन्दैन भनिसकेपछि हामीले माओवादी छोडेर जाँदै गर्दाखेरि त्यसरी गर्दै गर्दै गरेर हामीले पुल यसरी बनायौँ।
फेरि पुल चाहिँ बनाउनु भयो, जसरी पनि बनाउनु भयो।
हो, यसरी पुल बनायौँ। 6 वर्ष धाएर पुल बनायौँ। बनाउँदाखेरि म मात्रै होइन, अहिले म पो मिडियामा छु, अहिले धेरै फन्डमा छु, अहिले सबै मैले बेनिफिट लिएँ जस्तो हुन्छ। तर कोही हाम्रो त्यो दिपक चामलिङ अहिले बित्नुभयो, बस्ती विकास समिति उहाँ अध्यक्ष हो, सचिव उहाँ चाहिँ अहिले झापातिर छ, गोविन्द विश्वकर्मा लगायतका टिम एउटा थियौँ हामी। त्यसरी पुलहरू बनायौँ हामीले अहिले भनौँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि पार्टीहरू सार्दै जाँदाखेरि अहिले के पनि भन्छ मान्छेले, भन्छन् नि, किन भन्दैन, दैचुरे भन्दैन नि त, अवसरवादी भन्दैन त, अवसरवादी भन्छन् नि, अवसरवादी भन्छ।
अघि मैले भनेको तर त्यो समाजको लागि
तर धनबहादुर राईले पार्टी परिवर्तन गरेर कमाएको पैसा अथवा जोडेको सम्पत्ति केही छ भने चाहिँ आय हुन्छ क्या, यो गरिस् तैँले भनेर भन्दा आय हुन्छ क्या।
के जेठो मेठो व्यक्ति स्वार्थी होइन। हो
त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि यसरी भएको।
मतलब तपाईँ ती कला बनाउनु भयो, यसमा म रविकिरण पनि आउनु बाध्य बनाउनु भयो। अझै यहाँ कस्तो कस्तो मान्छे आउनु बाध्य हुन्छ होइन?
हजुर हजुर हजुर
होइन, यो त सुरुवाती हो, यहाँ कस्तो कस्तो मन्त्रीहरू यहाँ आउँछ नि त,
यो सुरुवाती होला सायद हाम्रोमा चाहिँ, हाम्रो च्यानलहरूमा चाहिँ
हजुर हजुर,
त्यो त तपाईँले बनाउनु भयो नि त। 4 नम्बरको वार्ड अध्यक्षको कला हेरौँ होइन, उहाँको चाहिँ यो यहाँको चाहिँ उहाँले के गरेछ भन्दाखेरि यहाँ चाहिँ उठ्ने एउटा ट्याक्स पनि होला, त्यस ट्याक्स पनि त नगरमै जाने होला, तपाईँको व्यक्ति खोल्तीमा जाने होइन।
नगरमै जाने हो यो। अहिले हामीले हाम्रो नेतृत्वमा गरिरहेछौँ, तर यो सम्पत्ति चाहिँ धरान नगरपालिकाको हो, आम धरानी जनताको हो।
अनि
जसले समर्थन गरे, जसले विमति राख्यो, जसले विरोध गरे, ती सबैको सम्पत्ति हो यो।
विरोध गर्नेको पनि हो, यो विरोध गर्नेको नि हो, झन् विरोध गर्नेको लागि झन् धेरै होला यो चाहिँ।
उसैको लागि नै हो त, उसैको लागि हो त।
हजुर
हो, मलाई लाग्छ त्यसो। त्यो कारणले व्यक्ति धनबहादुर राई होइन, व्यक्ति एकदम एकदम राम्रो, एकदम यसो एङ्गलबाट बुझ्दा नि, यता एङ्गलदेखि बुझ्दा नि उहाँले भनेको कुराहरू र कामबाट नै उहाँ एङ्गलमा पनि बुझाइमा फरक पर्छ।
ठिक, राम्रो राम्रो।
त्यस कारणले तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट चाहिँ गर्नुहोस् है भन्दै अब बिदा हुन चाहन्छु होला।
हस् हजुर, हस् धन्यवाद हजुर। ल
ल त ल ल,
हस्
यहाँहरू यहाँसम्म आइदिनु भयो, क्यामेराम्यान अथवा मिडियाकर्मी साथीहरू सम्पूर्णलाई धन्यवाद छ। किनभने हाम्रो 4 नम्बरमा एउटा ढुङ्गे कला पार्कको बहानामा तपाईँहरू आइदिनु भयो, यहाँको सबै कुरा बुझिदिनु भयो, हाम्रो भर्सन पनि राखिदिनु भयो, सुनिदिनु भयो होइन, सुनाइ पनि दिनुभयो, जसको लागि धन्यवाद।
हजुर, ल ल धन्यवाद, ल ल ल।
हस् हस् धन्यवाद। हस् ल।
सम्पूर्ण दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई सरले यहाँ ढुङ्गा पार्कबारे सबै जानकारी दिइसक्नु भएको छ। र सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दर्शकवृन्द। फेरि भेटौँला।